And very well-known face. So Laxmi Sharma. Laxmi Sharma is a Nepali entrepreneur. She is credited as the first woman to drive an auto rickshaw in Nepal and going to establish the first button factory in Nepal. Sharma was married at a young age. After getting a divorce, she worked as a housemaid for 16 years. Later, she started to drive a rickshaw. Though she was harassed for being a woman driver, she went on to open Lakshmi Woodcraft Udyog, a company that made buttons. The buttons were exported to Germany, Switzerland, Zambia, Denmark, and the USA. So let's put our hands together for this dynamic lady, and I would like to request Ms. Laxmi Sharma to give a speech, definitely an inspiring story about you and definitely your entrepreneurship journey. So all of us want to hear your story. Thank you, everyone.
नमस्ते। सर्वप्रथम त आज फिनेलाई सल्युट र फिनेको अध्यक्षज्यू र टिमवर्कलाई सल्युट र सर्वप्रथम हाम्रो खेतानजीलाई पनि सल्युट र सबैजनालाई सल्युट। र आज मलाई यहाँ डाकेर अलिकति मेरो मान बढाइदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद। र एउटा विडम्बना के छ भने मेरो एउटा सजेसन पहिले सुरुमा चाहिँ के छ भने मन्त्रीको समय छैन भने के अरू मान्छे छैन र? किन हाम्रो कुरा त सुन्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि अब हामीले अहिलेको कालमा चाहिँ we need government, but not necessarily even we need them if you work nicely. हामीले कागजपत्रहरू राम्रो सर्जन गएको छ भनेदेखि हामीलाई सरकारले नाकको चालाले चाहिँ हाम्रो पेपरमा साइन गर्नुपर्छ भन्ने यो चाहिँ मैले सोचेको छु। सर्वप्रथम आज इन्टरनेसनल नेपाल युथ उद्यमी जुन चाहिँ छ यो धेरै खुसीको कुरा हो र विदेशमा बसेका नेपालीहरूले मात्रै पनि हाम्रो ह्यान्डिक्राफ्ट एक एउटा मात्रै पिस किन्दै भने पनि हाम्रो करोडौँ अरबौँको चाहिँ सामान चाहिँ किन्नु सकिन्छ। त्यो चाहिँ 100%, किनभने म धेरै वर्ष भयो म विदेश गएको धेरै ठाउँमा र इन्टरनेसनल अनुसारको चाहिँ भनौँ म भिजिट चाहिँ भनौँ 50वटा देशमा गएको छु, तर धेरै ठाउँमा नेपालीहरू जुटेका छ र गुन्द्रुक र भात र भटमास खानलाई पनि हा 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 भनेर भन्दाखेरि मैले जहिले पनि भटमास र गुन्द्रुक चाहिँ बोकेर हिँड्थेँ र लप्सीको अलिकति लप्सीको दुलो किन त्यसमा स्वादिलो आउने भएर त्यसले गर्दा यो राम्रो। र अब सर्वप्रथम मेरो मोटो भन्ने चाहिँ नेपालमा उद्योगी हुनाले भनौँ कि अब साँच्ची नै भनौँ भनेदेखि अहिले लास्ट आवरमा मेरो 15-16 वर्ष अनुसारमा मैले के भनेको छु भने धर्म गर्नलाई काशी जानु पर्दैन, धन कमाउनलाई लाहुर धाउनु पर्दैन र आफ्नो देश विकास गर्नलाई लागि राजनीतिक बढ्नु पर्दैन। लुक एट मी, मैले आज ग्रासरुट लेभलबाट मेरो साइकलमा 10 पैसा पनि थिएन, साइकलमा हावा हाल्ने पैसा, र मलाई बाबुकाजी दाईले पनि गिजाएको अहिले पनि मलाई याद आउँछ। लाजिमपाटमा लैनचौर मेरो साइकल पङ्चर भयो, तिनवटा छोरी च्यापेर बसेको महिला म हुँ र यहाँहरूले अझै पनि बायोग्राफी आउँदैछ किनिदिनु होला र हेल्प गर्नु होला भन्ने छ। Biography soon as possible biography will be launching. र त्यसले गर्दाखेरि लास्ट आवरमा 54 ठक्कर 53 गुस्सा खाएर आएको महिला मै हुँ। र मैले यो किन समरी भने भनेदेखि मसँग आज अरबौँ रुपियाँ छ या करोडौँ रुपियाँ छ भने कुनै पनि गाउँमा गएर मैले के डेभलप गर्छु भने पनि यो पाखण्डीहरूले हामीलाई नो भन्नु सक्दैन। सरी से that, किन I can say the पाखण्डी। नेपालमा जुन तरिकाले आएर काम गर्छु भने तिनीहरूले भ्रष्टाचार गर्यो। आज म जस्तोलाई पनि दुईवटा राजनीतिकले चेपेर मलाई आज दुर्न गरेर मेरो जुन सपनालाई चकनाचुर गर्यो।
आज खुसी लाग्यो यहाँहरूले अझै पनि मेरो सपनालाई उद्धार गरिदिनुहुन्छ कि भन्ने आशले म आज बोल्दैछु। खेतानजी, यहाँले सुनिनु भएको छ होला मलाई कसो गरी यिनीहरूले चेप्टे। एउटा महिला जब एउटा टेम्पो ड्राइभरबाट आएर कि महिलाले पनि केही काम गरी खान सक्छ र महिलाले पनि एउटा भनौँ कि एउटा श्रीमानले दुःख दियो भने अर्को श्रीमानले चेप्नु पर्दैन है, हामी केही गरी खानु सक्छ भनेर म टेम्पो ड्राइभर भएर आएको महिला मै हुँ। र आज यहाँहरूले यत्रो एउटा महिलालाई पनि यत्रो ठुलो सम्मान गरेर डाक्नु भएकोमा अगेन्स्ट I salute you. र यहाँले थाहा छ मेरो 6 वर्षको उमेरमा म दरबारमा काम गर्नु पुगेँ। बुनुमान सरकार, महेन्द्र सरकारको फुपूज्यूका मैले काम गर्नु 6 वर्षको उमेरमा काम गर्नु पुगेँ। र भनौँ म 6, 6, 7, 8, 9, 10, 11 वर्षमा मेरो काम सिद्धियो। महारानी स्वर्गीय भएपछि हामी त्यहाँ भएका नोकर चाकर भनौँ कोतीहरू सबैजना बिल्लीबाट भए। यसो म पनि घरमा आएँ। मेरो जन्म यो महाराजगञ्ज चक्रपथमै हो। महाराजगञ्ज भनौँ टिचिङ हस्पिटल पछाडि हो मेरो जन्म। अहिले अब त साँच्ची नै भनौँ भने 4 पुस्ता चाहिँ अहिले हामी रनिङ छ, मेरो ग्रान्ड चाइल्ड पनि भयो। त्यसले गर्दाखेरि यस नेपालमा हामीले गरी खानु धेरै छ, तर मेरो एउटा रिक्वेस्ट के छ भने अल्छी भएर बसेर ल है त 10,000 मागेको छ सर, त्यहाँ एउटा साइन गर्नुलाई भनेर चाहिँ तपाईँहरू नमान्नु। त्यो 10,000 किन दिने त? किनकि त्यो कागजपत्र सही छ भने बरु 5 दिन कुर्नुहोस् न त्यो सही गराउनुको लागि भन्ने मेरो चाहिँ एउटा यो रिक्वेस्ट। अर्को कुरा चाहिँ एउटा मेरो एक्सपिरियन्स, टेम्पो ड्राइभरबाट म चाहिँ उद्योगपति भइसकेपछि मैले चाहिँ क्यानाडामा सामान पठाउनु थियो र म्यानुफ्याक्चरिङ एक्सपोर्ट गर्नुलाई चाहिँ जब चाहिँ म्यानुफ्याक्चरर भएपछि एक्सपोर्ट गर्नुलाई सतह शैली चाहिँ सजन रहेछ, हामीले चाहिँ एक्सपोर्ट कम्पनी खोल्नु नपर्दो रहेछ भन्ने कुरा पनि थाहा भएर मैले चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा पैसा मागेँ र त्यो पैसा मागेको आधारबाट चाहिँ मैले चाहिँ सामान एक्सपोर्ट गर्नलाई एयरपोर्ट गएँ। 2 बाकस थियो, टेम्पो चलाउँदै थिएँ र 2 बाकस लिएर म एयरपोर्ट गएँ। एउटा धेरै ठुलो रमाइलो घटना चाहिँ के हो भने जब म आज गएँ, मेरो पेपरमाथि अर्को पेपर आउने, अर्को पेपर आउने, अर्को पेपर आउने, 3 दिनसम्म म चाहिँ घाम तापेर बसेँ। अनि एकजना महिला आएर।